हाम्रो जिन्दगी जस्तो हो क्या शेयर बजार, सुखपछि दुःख, दुःखपछि सुख भने जस्तो। ए सुखै सुख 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 जहिले सुख हुन सक्दैन, दुःखै दुःख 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 जहिले दुःख हुँदैन भने जस्तै गरी शेयर बजारमा पनि घटेपछि घटेको घटे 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 पातालै पुग्ने त होइन, पुग्दैन। एउटा पोइन्टमा त थामिन्छ, त्यसपछि बढ्छ, बढ्यो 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 आकाशै छेडेर जाने पनि होइन, एउटा पोइन्टमा गएर रोकिन्छ। त्यो रोकेपछि घट्छ नै, कतिसम्म तल घट्छ त्यो चाहिँ भन्न सकिँदैन, तर घट्छ। अनि त्यसरी हाम्रो तपाईँको 73 सालमा बढेर 1881 पुगेको मार्केट बढेर तपाईँको 75 सालतिर घटेको हो क्या। भनेपछि 74, 75, 76 3 वर्षमा त मार्केट घटेको घटे घटेको घटे भयो नि त। अनि मान्छे यति फ्रस्ट्रेट भयो कि त्यो बेला किनेको प्राइस अब मानौँ मैले नबिललाई त्यो बेलामा 1500मा किनेँ भने त्यो घट्दा घट्दा 800मा आइसक्यो। चिलीमा हाइड्रो पावर किन्यो त्यो पनि घटेको छ, किनेको सबै कम्पनी घटेको छ, सबै पोर्टफोलियोमा लस एराउन्ड 30% 40%को पोर्टफोलियो लस भइसक्यो। अनि मान्छे फ्रस्ट्रेट भएर ए ल बेचिदिउँ यो काम छैन, होल्ड गऱ्यो गऱ्यो कति होल्ड गर्ने, फ्रस्ट्रेट भएर बेच्न थाले हुन्छ क्या त्यो बेलामा।
त्यत्रो वर्षसम्म नि त्यस्तो भइरहन्छ है?
भयो नि त। अब तपाईँहरूले चाहिँ चार्ट हेरेर मात्र थाहा पाउन सक्नुहुन्छ, हामी त भुक्तभोगी नै भयौँ होइन, हामीले त देख्यौँ नै। अब प्र्याक्टिकल तपाईँले देखेको र सुनेकोमा अलिक फरक चाहिँ हुन्छ। हामीले त मार्केट घटेको मजाले एक्सपिरियन्सै गऱ्यौँ नि होइन। यो हेर्नुहोस् है, अनि हामीलाई थाहा छ कि नेप्सेले कतिसम्म तपाईँको हामीलाई दुःख दिन्छ अथवा हामीलाई कतिसम्म फ्रस्ट्रेट गराउँछ भन्ने कुरा त हामीले देख्यौँ नै। हेर्नुहोस् यहाँ 2017 16बाटै घट्न सुरु भएको, 2016बाट 72 73 सालमा होला यो, त्यहाँबाट घट्दा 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 17मा नि घट्यो, 18मा पनि घट्यो, 19मा नि घट्यो। यो बढ्नलाई कोभिड आउनु पऱ्यो, कोभिड पछि बल्ल बढ्यो कि, कोभिड आउनु पऱ्यो, कोभिड सिद्धिएपछि बल्ल बढ्यो कि, 2020 पछि बल्ल बढ्यो कि, 2019मा कोभिड आयो त्यसपछि बढ्यो। भनेपछि 2016बाट घट्न सुरु भएको मार्केट 2020बाट बढ्यो भनेपछि त कति वर्ष घट्यो त? 16 भनेपछि 20 भनेपछि 4 वर्ष त घट्यो नि। र यो घट्दाखेरि मार्केटले लगानीकर्ताहरूलाई कतिसम्म फ्रस्ट्रेट गराउँछ भन्ने कुरा त हामीले त भोगेरै आयौँ नि। तपाईँलाई चाहिँ यस्तो घट्छ भनेर सुन्दाखेरि पनि अचम्म लाग्छ, तर हामीले त देखेरै आयौँ, भोगेरै आयौँ। त्यही भएर मार्केट बढ्यो पनि फेरि यसपछि पनि हेर्नुहोस् न, यहाँ 2021मा अल टाइम हाई बनायो, त्यसपछि फेरि घट्यो नि त। लगभग कतिसम्म घट्यो भन्दा 2022 लगभग एक वर्षसम्म घट्यो, त्यसपछि कन्सोलिडेटमा बसिराख्यो। भनेपछि यहाँ लगानी गर्ने मान्छेलाई पनि कति फ्रस्ट्रेट बनायो होला त यो मार्केटले। 2020-21तिर लगानी गर्ने मान्छेलाई हेर्नुहोस् है, अहिलेसम्म पनि त्यति राम्रोसित त्यसलाई ब्रेक गर्न सकेको छैन।